जयमसिह मण्डली परिवार, सम्पूर्ण मण्डली परिवारमा फेरि पनि यो असल बिहानी सुन्दर समय परमेश्वरले दिनुभयो। र हामी केही दिन अगाडिबाट एकदमै यो भीषण बाढी पहिरो आउने, त्यस पछाडि घाम नलाग्ने होइन, त्यस कारणले गर्दाखेरि हामीले नियमित ल्याइराखेको भिडियोलाई केही दिन अगाडिबाट हामीले अडियोमा ल्याएका छौँ। र पनि परमेश्वरको महिमा होस्। मेरो प्रिय मित्रहरू, तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, जुन ठाउँबाट हुनुहुन्छ त्यहीँबाट तपाईँले परमेश्वरको महिमा गर्नुहोस् अनि त्यही ठाउँबाट तपाईँले परमेश्वरलाई उचाल्नुहोस् अनि त्यही ठाउँबाट परमेश्वरलाई पुकार्नुहोस्, ताकि परमेश्वरको महिमा अनि परमेश्वरको राज्य, उहाँको अनुग्रह साँच्चीकै हाम्रो निम्ति हरेक दिन, हरेक बिहान, हरेक बेलुका र हरेक समयमा हामीसँग रहिराख्नु भएको छ परमेश्वर। अनि उहाँले नै दिनुभएको विभिन्न महिना अनि विभिन्न बार अनि धेरै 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 हामीप्रतिको कृपा परमेश्वरसँग रहिरहेको छ। र आउनुहोस् आजको यो सुन्दर समयमा फेरि पनि हामीले जीवित परमेश्वरलाई हृदयबाट धन्यवाद दियौँ अनि उहाँले गर्नुभएको विभिन्न प्रेम छन्, हामीप्रति धेरै वास्ता छ उहाँको, अनि उहाँले हाम्रो निम्ति धेरै फिक्री गर्नुभएको छ। त्यसैले आज परमेश्वरलाई हामीले धन्यवाद दिइराख्नु पर्दछ। यो सुन्दर दिनलाई पनि परमेश्वरको हातमा राखौँ अनि उहाँको समीपमा हामी गइराखेका छौँ अनि उहाँले हामीलाई चलाइराख्नु भएको छ। अनि त्यसैले हामीले आज एउटा खण्डलाई हेर्नेछौँ, एउटा सानो खण्डलाई मात्रै। पवित्र आत्माको अगुवाईले हामीलाई सहायता गर्नुहुँदछ र हामी ज्योतिका सन्तान हौँ र हामीलाई ज्योतिको सन्तान हुने अधिकार पनि परमेश्वरले दिनुभएको छ होइन। जब हामी चाहिँ प्रार्थना गर्छौँ, प्रार्थनामा हामीलाई शक्ति आउँछ, किनभने हामी ज्योतिका सन्तान भएका छौँ अनि ज्योतिका सन्तान भइकन हामीलाई परमेश्वरले जिउने अधिकार दिनुभएको छ भने आफन्तहरूमा होइन, धेरै घर परिवारहरूमा आज कष्टहरू आएको छ, दुःखहरू आएको छ, तर पनि यो समयमा हामीले सामना गर्न सिक्नु पर्दछ। जब हामी परमेश्वरका सन्तानहरू हौँ भने, परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ भने हामीले ख्रीष्टमा दुःख त भोग्नै पर्छ। अनि त्यो दुःख भोगाइले अनि त्यो दुःख कष्ट सहवाइले हामीलाई कहिले पनि अशान्तिमा परिवर्तन गर्दैन, तर शान्तिमा परिवर्तन गर्दछ। जब हामीलाई परम परमेश्वरले उद्धार चित्तले दिनुभएको हुन्छ अनि हामीले परमेश्वरलाई उद्धार चित्तले भेटी चढाउँछौँ अनि परमेश्वरको मण्डलीहरूमा भएका धेरै कुराहरू छन् होइन। त्यसैले गर्दा आज हामी परमेश्वरलाई यो समय अनि यो असल दिनमा, बाहिर धेरै ठुलो बर्सात आइराखेको छ, तर पनि त्यो बर्सातको समयमा पनि हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्दछ है। परमेश्वरलाई हामी सबैले धन्यवाद दियौँ। आउनुहोस् प्रभु, यो समयमा हामीलाई सबै यो बर्खाको कठिन परिस्थितिमा हामीलाई सफलता बनाउनुहोस्, सफलतामा पुर्याउनुहोस् भनौँ अनि प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता, पवित्र आत्मा येशू, म तपाईँलाई उचाल्छु मेरो यहोवा, अनि तपाईँको महिमा प्रशंसा भएको होस्, तपाईँको स्वर्गीय इच्छाले प्रभु हामीलाई चलाउनु भएको होस्। म प्रार्थना गर्दछु प्रभु, यो भीषण वर्षा छ अनि धेरै ठुलो पानी आएको छ अनि यो बर्खाको समयमा धेरै गरिबी परिवारहरूमा अनि आज साँच्चीकै यो बर्खामा एकदमै दुःख कष्टहरू छ र पनि परमेश्वर यो दुःख कष्टसँग सामना गर्ने हामीले होइन, तपाईँ परमेश्वर स्वयं आफैले हाम्रो दुःख कष्टसँग तपाईँले सामना गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। अनि मेरो परमेश्वर यो असल समय दिनुभयो, जुन समय तपाईँको हातमा राख्दछौँ प्रभु। हामी जब तपाईँलाई अनि तपाईँको नाउँलाई अनि तपाईँको पवित्र आत्माको गहिराईमा पुग्छौँ, हामीलाई कुनै कुराको घटी हुँदैन मेरो परमेश्वर। किनभने भजन सङ्ग्रहको पुस्तकले भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको तलाउमा डोर्याउनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई आज कुनै कुराको घटी कमी हुन नदिनुहोस् भनिकन प्रार्थना गर्दछु। र परमेश्वर तपाईँको लट्ठी अनि तपाईँको लौरोले हामीलाई सान्त्वना दिन्छ, किनभने तपाईँको वचन तपाईँको लौरी हो अनि तपाईँ स्वयं आफै लट्ठी हुनुहुन्छ अनि त्यो लट्ठी हाम्रो सहारा हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। र परमेश्वर यो बर्खाको समयमा धेरै ठुला ठुला दुःखहरू आउँछन्, कष्टहरू आउँछन्, बाढी पहिरोहरू आउँछ, मानिसहरूको गरिबीपनले प्रभु परिवारमा के खाउँ के लाउँ भएको हुन्छ। र पनि तपाईँ परमेश्वरले यो कठिन परिस्थितिमा हरेक आफ्ना छोराछोरीहरूलाई चलाउनुहोस्, उहाँहरूलाई आवश्यकता अनुसारको चिज दिनुहोस्।
अनि उहाँहरूलाई दैनिक तपाईँ परमेश्वरले चलायमान गर्नुहोस्। अनि परमेश्वर, आज धेरै मानिसहरू गरिबीको चपेटामा छन्, ताकि प्रभु येशू तपाईँ परमेश्वरले आज तपाईँ त्यो गरिबीपनलाई उठाइ लानुभएको छ र आज संसारका मानिसहरूलाई यो जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँको नाउँमा म धनी हुनुहोस् भनिकन प्रार्थना गर्दछु। अनि रोगीहरूलाई म तपाईँको हातमा राख्दछु। अब यो बर्खाको समयमा विभिन्न विषादी चिजहरू खान्छन्, अनि त्यो विषादी चिजहरूलाई पनि परमेश्वर तपाईँको हातमा राख्दछु। अनि विभिन्न च्याउहरू खाने जङ्गलमा, अनि त्यो च्याउको कारणले पनि कति मानिसहरू रोगी बिरामीहरू हुनुभएको छ। त्यो रोगी बिरामीहरूलाई त्यो अशुद्धबाट अनि त्यो अशुद्ध च्याउहरू खाने आत्माहरूबाट प्रभु तपाईँ परमेश्वरले सबैलाई छुटकारा दिनुहोस्। अनि तपाईँको हातमा म ती सबै रोगी बिरामीहरूलाई राख्दछु, गरिबीहरूलाई तपाईँको हातमा राख्दछु। कति मानिसहरू वृद्ध अवस्थामा हुनुहुन्छ, यहाँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई यात्रा गर्न कठिन मान्नुभएको छ। अनि त्यो कठिन यात्रामा पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि उहाँहरूको यात्रा सफल पार्नुहोस् भनिकन प्रार्थना गर्दछु। तपाईँको दास छोराछोरीले प्रभु आज सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, तर यो भीषण बाढी पहिरोको कारणले अथवा बाढी बर्सातको कारणले उहाँहरूले तपाईँको नाउँमा सुसमाचार सुनाउँदै गर्दा समस्या आएको होला, बाधा अर्चना आएको होला। मेरो परमेश्वर, त्यो बाधा अर्चना तपाईँ परमेश्वर मार्फत फेरि पनि त्यसलाई सहायता गर्नुहोस् अनि तपाईँद्वारा सफल पार्नुहोस् भनिकन प्रार्थना गर्दछु मेरो यहोवा। हालेलुया। प्रभु, म जब तपाईँलाई उचाल्दछु अनि तपाईँलाई जब हामी हरेक दिन बिहान हरेक दिन बेलुका तपाईँको नाउँलाई उचाल्छौँ हरेक समयमा, अनि तपाईँ परमेश्वरले जब हामीलाई बिहानको प्रार्थना अनि बिहानको वचन देखाउनुहुन्छ, हामी तपाईँलाई धेरै धन्यवाद भन्छौँ। किन भन्दा त्यो हाम्रो इच्छाले होइन, तपाईँको इच्छाले अनि तपाईँको अनुग्रहले हामीलाई ती कुराहरू देखाउनुहुन्छ मेरो परमेश्वर। ओ प्रभु, आज कति मानिसहरूलाई आज त्यो पेटमा धेरै जस्तो मानिसहरूलाई मैले अहिले प्रभु पेटको रोगीहरूलाई देखिराखेको छु। पेटको रोगीहरूको समस्याहरू मैले धेरै समयदेखि पाइराखेको छु मेरो परमेश्वर। हो परमेश्वर, त्यो पेटमा अल्सर हुने समस्याका रोगीहरू अनि पेटमा अल्सरका रोगीहरूलाई धेरै धेरैको सङ्ख्यामा अहिले भेटेको छु। म प्रार्थना गर्दछु यो समय पेटमा अल्सर क्यान्सर भएका बिरामीहरूलाई, रोगीहरूलाई प्रभु येशू म तपाईँको नाउँमा राख्दछु अनि तपाईँको हातमा अनि तपाईँको क्रुसको फेदमा आज त्यो पेटको क्यान्सर र अल्सरलाई तपाईँको क्रुसको फेदमा बिसाउन चाहन्छु मेरो परमेश्वर येशू। जब तपाईँको हातमा तपाईँको क्रुसको फेदमा मैले त्यो क्यान्सर र अल्सरको रोगलाई राख्दछु, तपाईँ परमेश्वरले यसै समय निको अनि चङ्गाएको घोषणा गर्दछु। ताकि म प्रार्थना गर्दछु त्यो क्यान्सर रोग यसै समय येशूको नाउँमा हटिसकेको छ। आज गरिबीपन पनि येशूको नाउँमा हटिसकेको छ। शिरका, टाउकोका, ब्रेन ट्युमरका समस्याहरू येशूको नाउँमा हटिसकेको छ मेरो परमेश्वर। तपाईँलाई धन्यवाद दिँदछु मेरो परमेश्वर। हो प्रभु, कतिपय मानिसहरू आज आफन्तबाट टाढा टाढा हुँदै हुनुहुन्छ, हृदयमा धेरै चोटहरू लागेर अनि मनमा मोटावहरू बोकेर प्रभु परिवारमा फाटोहरू आएका छन् भने हे ईश्वर येशू तपाईँको नाउँमा मेरो यहोवा हो मेरो परमेश्वर, सबै कुरामा तपाईँले जोड्नुहोस्, नछुटाउनुहोस्, निगाह दिनुहोस् मेरो परमेश्वर। तपाईँ जुटाउने परमेश्वर हो, तपाईँ छुटाउने परमेश्वर होइन। तपाईँ घाउमा मलमपट्टि लगाउने परमेश्वर हो, तपाईँ घाउलाई दर्द र दुखाइदिने परमेश्वर होइन प्रभु। किन भन्दा तपाईँसँगै दर्द त क्रुसमा टाँगिएको छ अनि तपाईँले खानुभएको 39 करोडको चोटले आज हाम्रो शरीरको हरेक दुःख कष्ट र दर्द दुखाइहरू तपाईँसँगै क्रुसमा टाँगियो र प्रभु तपाईँसँगै हाम्रो सारा दुःख मेटिएको छ। हो मेरो परमेश्वर प्रभु, जब हामी तपाईँलाई पुकार्यौँ अनि जब तपाईँको नाउँलाई उचाल्यौँ, जब तपाईँमा बप्तिस्मा ल्यायौँ अनि ग्रहण गऱ्यौँ र बप्तिस्मामा जोडियौँ, तपाईँसँगै हामी फेरि पनि बौरी उठेका छौँ मेरो परमेश्वर। जो जतिले यो प्रार्थना सुन्नुभएको छ हरेकलाई आशिष अनुग्रह दिनुहोस् येशूको नाउँमा, आमेन।